मन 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 मनै त हो माया गर्ने, मनै त हो डाहा गर्ने। मर्दा लाँदैन कसैले धन, एउटै हुँदैन सबैको मन, एउटै हुँदैन सबैको मन, सबैको मन। कोही धनको पछि चलिरहेछ, कोही मायामा जलिरहेछ, कोही मायामा जलिरहेछ, कोही बिछोडमा तडपिरहेछ, कोही आफ्नालाई खोजिरहेछ, कोही आफ्नालाई खोजिरहेछ। मनै त हो माया गर्ने, मनै त हो डाहा गर्ने, आरिस गर्ने। मन मन।
आमा, फोन राखेँ ल अहिले, आमा पछि कल गर्छु है। खोइ त मेरो बच्चाहरू।
ए भाइ, राम्रोसँग सिलाऊ है।
एकदम राम्रो सिलाइ हुन्छ, सिलाइले भन्नु पर्दैन।
हो, ठिक छ।
दाइ, सुन्नुहोस् न।
हजुर।
तपाईँले मेरो यो बच्चाहरूलाई देख्नुभयो?
खोइ, देखाएको छैन हजुर, त म आफ्नै धुनमा काम गरिरहेको छु, थाहा भएन।
बहिनी, हाम्रो मम्मी हराउनु भयो, अब के गर्ने?
भेटिन्छ होला नि। दादा, उता हेर्नु न, हामी जस्तो साथी रहेछ, उनीहरूले हाम्रो मम्मीलाई देखाएको छन् किन?
जाऊँ न त, सोधौँ।
हामीले कस्तो हुबिलाइन मजा गरेको थियो, अनि सुरज त यस्तो यस्तो गरिरहेको थियो। तिमीले हाम्रो मम्मीलाई देखेको छौ? हामीले तिम्रो मम्मीलाई चिनेकै छैन, हामीले कसरी देख्नु? त्यही पनि सहरमा यति धेरै मम्मीहरू हुनुहुन्छ अनि हामीले चिन्दा पनि चिन्दैन। हो नि त, तिम्रो मम्मीलाई देखे पनि हामी कसरी चिन्नु?
आया बहिनी, म त हिँड्नै नसक्ने भएँ।
ला, दादालाई त कति साह्रो ज्वरो आएछ नि त।
बहिनी, अब त हाम्रो मम्मी भेटिँदैन जस्तो छ।
दादाले नि कस्तो कुरा गरेको, मम्मी भेटिहालिन्छ नि, कस्तो अल्छी भन्नुभएको। दादा, हजुर यहाँ आराम गर्नु, म औषध लिएर आउँछु नि है।
हुन्छ बहिनी।
ए भगवान, मेरो बच्चाहरूलाई मैले कसरी भेट्ने होला?
डाक्टर साहब, डाक्टर साहब, मेरो दादालाई ज्वरो आएको छ, औषधि दिनु न।
नजचाइकन हामीले यतिकै औषधि दिन मिल्दैन, यसको लागि हजुरले जचाउनु पर्ने हुन्छ।
हुन्छ, म दादालाई लिएर आउँछु।
हो, ज्वरो त निकै आएको रहेछ, 100 भन्दा माथि छ। एउटा चक्की दिन्छु, त्यो खाऊ है।
हुन्छ।
यो बिहान दिउँसो बेलुका 3 टाइम खानापछि केही खाएर खाऊ होला।
हजुरको 150 जति भएको छ।
डाक्टर साहब, हामीसँग त पैसै छैन।
हजुरले बुवा आमासँग भए नि मागेर ल्याउनु पर्यो नि।
यो सहरमा हाम्रो कोही पनि हुँदैन।
केही छैन नानु, पैसा नभए पनि बाबुलाई चाहिँ केही खुवाएर मात्र औषधि दिनु होला है त।
हस् डाक्टर साहब, हजुरको कति ठुलो मन रहेछ।
केही छैन, उहाँको चाहिँ ख्याल राख्नु होला।
डाक्टरले केही खानेकुरा नखाऊ, औषधि नखाऊ भन्नुभएको छ। केही खानेकुरा ल्याउँछु है। हुन्छ। अङ्कल, अङ्कल, खानालाई केही छ? मेरो दादाले औषधि खानुपर्छ।
नानी, यो सहर हो, पैसा बिना केही पनि मिल्दैन।
हजुर नै हो यहाँको जेठो बाठो, के कसो गर्ने भन्ने कुरो हजुर नै भन्नुहोस् न त।
त्यही त भने अब सहरमा मात्रै बसेर हुँदैन, गाउँको लागि पनि केही सोच्नु पर्यो भने अब मैले
आजकै मिटिङबाट पारित गरौँ न त, गाउँलाई के गर्ने यताउता गाउँको ठुल्ठालो मान्छे भने तपाईँहरू नै हो।
म त तपाईँहरूले जे भन्नुहुन्छ त्यसमा सहमतै छु नि।
हजुरहरूले जे सहमत गर्नुहुन्छ हामी पनि त्यही सहमत तयार छौँ।
यस मिटिङमा मलाई सहभागिता गरेर बोलाइदिनु भएकोमा धन्यवाद। र हजुरहरूले गरेका कुरामा सबै कुरामा म सहमत छु। तर मिटिङ राखेर यति भएका कुराहरूलाई मिटिङमा मात्र सीमित नभएर यी कुराहरूलाई गाउँमा गएर लागू गरेर देखाउनु पर्यो, हुनु पर्यो।
ल जङ्गे भाइ आएर बसिहाल।
खास यहाँ मलाई के को लागि बोलाउनु भएको तपाईँहरूले?
ए के को लागि? यसो गाउँको विकास गर्नु पर्यो भनेर एउटा मिटिङ राख्यो, त्यही मिटिङको लागि भनेर हामीले बोलाएका थियौँ। तर कति बजे बोलाएको, कति बजे आइपुग्नु भयो?
मिटिङ सिटिङमा बस्ने फुर्सद छैन मलाई, अहिले म जान्छु।
ओ जङ्गे पक्र।
हाम्रो गाउँमा पढाउनु भएको सन्देश सर जस्तो पो लाग्यो। नमस्ते सर।
नमस्कार माया बहिनी, एक्कासी यहाँ कसरी?
सर, म बच्चाहरू लिएर माइती गएको थिएँ। माइतीबाट फर्किँदा घर पनि पहिरोले लगेछ, उहाँलाई पनि सँगसँगै पहिरोले लगेछ। त्यसपछि गाउँमै बस्न मन लागेन, सहरमै केही गर्छु, बच्चाहरू पढाउँछु भनेर आएँ। 81 बच्चाहरू हराए सर, पीडामाथि पीडा थपे मलाई।
कहाँबाट कसरी हरायो त माया बहिनी? माया बहिनी आत्तिनु पर्दैन, अब जे हुनु भइसक्यो। अब मैले जति सक्छु त्यो सहयोग गर्छु, तिमी आत्तिनु पर्दैन। स्कुलबाट थाकेर प्यासले आउँदाखेरि कुनै दिन पनि खाली पेटले पठाएनौ तिमीले, त्यो गुण म कहिल्यै बिर्सिन्न। मैले जब त्यो स्कुल पढाउन छोडेँ त्यसपछि मैले उपादान दिएर सहर पसेँ। सहर बसेर बच्चाहरूलाई यहीँ पढाउँछु भनेर बसेँ। अब तिमीलाई भेट भयो, तिमी अब मेरो घर जानुपर्छ र अनि बच्चालाई खोज्नु।
सर, म बरु पछि कल गरौँला, हजुरको नम्बर दिइराख्नुहोस्, अहिले म बच्चाहरू खोज्न जान्छु।
9841।
हस् सर, अहिले म लाग्छु सर। नमस्ते सर, म लाग्छु।
त गाउँ गएर बस्न मन लाग्छ, बच्चाहरू भए सहरमुखी।
अब सबैको त्यस्तै हुनु।
हुन त म पनि गाउँमा बच्चा पढाएरै बसेको हो, अहिले कोही बस्दैन गाउँमा, सबैको यस्तै हो।
के गोप्य गफ गर्दै हो तपाईँहरू?
होइन, त्यस्तो गोप्य केही छैन।
गाउँमा केही गर्न नसकेर सहर बसेको, सहरमा नि माक्को मार्न सकिएन।
माक्को नै मार्नु छ भने गाउँमै बसेर मार्दा हुन्थ्यो नि, सहर त के खान छिर्यो आलो खाना?
धैर्य गर्नुपर्छ, एक दिन भइहाल्छ नि जङ्गे।
धैर्य पनि कति गर्ने, धैर्य गर्नको नि सीमा हुन्छ नि।
सुन्नुहोस् त।
समात। त्यो केटीलाई समात भन्यो भने तिमीहरूलाई, तिमीहरू मसँग किन आएको पछि पछि?
हेर जङ्गे, म चाहिँ त्यो छोरी मान्छे लखाट्ने समात्ने चाहिँ मेरो बानी छैन।
हो भनेको अहिले देशमा कति कडा नियमहरू आएको छन्।
चुप, मलाई नियम कानुनसँग कुनै मतलब छैन। यो मेरो गाउँको माया भन्ने आइमे हो, यसले मेरो जीवनमा ठुलो खेल खेलेको छ।
ओइ जङ्गे, कस्तो ठुलो खेल खेल्यो तेरो जिन्दगीमा त्यो आइमाईले?